सम्माननीय अध्यक्ष महोदय, हाम्रो समिति राष्ट्रिय सभा अन्तर्गतको चारवटा समितिमध्ये एक हो प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति। यो समितिका तीनटा काम छन्। नम्बर 1, संसदले मात्र कानुन बनाउने संसदीय व्यवस्थाको अभ्यास हो, अरू कसैले कानुन बनाउन सक्दैन, संसदले मात्रै बनाउने। तर कहिलेकाहीँ संसदले भ्याएन भने, संसदले कयौँ कुरा प्रष्ट पार्न सकेन भने, संसदले कयौँ कुरा फेरि पछि बुझ्नुपर्ने भयो भने यसका निम्ति संसदले प्रत्यायोजन गर्छ सरकारलाई, निकायहरूलाई, कानुन बमोजिमका निकायलाई, संवैधानिक अङ्गहरूलाई र सर्वोच्च अदालतलाई। यसरी प्रत्यायोजित गरेको अधिकारलाई ती ती अङ्ग सहितको सरकारले दुरुपयोग गर्दै अल्टरनेटिभ एक्ट, वैकल्पिक कानुन बनाइदिन्छ, ऐन बनाइदिन्छ, छुट्टै ऐनभन्दा ठुलो हुने गरी बनाइदिन्छ, संविधानलाई पनि अप्ठ्यारो पर्ने गरी बनाइदिन्छ भनेर त्यस कुराको गम्भीरतापूर्वक गहिरोसँग छलफल गरेर सरकारलाई र ती अङ्गहरूलाई खबरदारी गर्ने, ऐन बमोजिम मात्रै प्रत्यायोजित विधायन बनाउनु, सहायक कानुन बनाउनु, त्योभन्दा नागेर नबनाउनु, ठिकसँग संविधान र ऐनहरूको मातहतमा रहेर मात्र बनाउनु भनेर राय दिने, सुझाव दिने, आवश्यक पर्दा निर्देशन दिने काम गर्दछ। यही अन्तर्गत अर्को पनि यसको काम छ, त्यो हो सरकारी आश्वासन समिति। सरकारी आश्वासन भनेको सरकारले संसदमा बोलेर वा लेखेर यो यो काम गर्छु भनेर कबुल गरेको वा आश्वासन दिएका कुरा गर्यो कि गरेन, कसरी गर्यो, कति गर्यो, कहाँ गर्यो, बोलेको जति कुरा पुर्यायो कि पुर्याएन, त्यो काम प्रति थालनी गर्यो कि गरेन, यो प्रकारको मसिनोसँग हेरेर सरकारलाई यस्तो भनेको थियो फलानु मितिमा, अहिले त्यो काम किन नगरे, के हेरेर बस्या भनेर सचेत गराउने काम सरकारी आश्वासनको काम हो। तेस्रो काम, हाम्रो देशमा हामी बाँचेको बेलामा हाम्रा पुर्खाले र हामी अहिले गरिरहेका राष्ट्रिय महत्त्वका दस्तावेजहरू कहाँ राखेका छ, कसरी राखेका छ, कसले राखेका छ, संरक्षित छ कि छैन, सङ्कलित गरेर राखेका छ कि छैन, ती कागजहरूलाई खोजेको बेलामा ठ्याक्क फेला पर्ने गरी सुरक्षित तरिकाले राखेका छ कि छैन, अभिलेख बनाइएको छ कि छैन, अभिलेखालयमा पेश गरेको छ कि छैन, कानुन बमोजिमको 25 वर्ष नागेका डकुमेन्टहरू, लिखतहरू पेश गरेका छ कि छैन, सन्धि महासन्धिहरू, देशका ठुला त्यो पुराना अहिले सबै प्रकारका नक्साहरू, चुच्चे नक्सा कहिलेदेखि खतम पारे, चुच्चे नक्सा कहिलेसम्म थियो, महाकाली नदीलाई सिमाना बनाएर नेपालको नक्सा त्यो चुच्चो चाहिँ च्वाट्ट काट्ने को हो, कहिले, किन, कसले काट्या, के मतलबले काट्या, यो सबै कुराको रेकर्ड कहाँ छ? पहिला कहिले थियो, बिता कहिले काट्यो, अहिले कहिले बनायो, के कारणले बनायो, कसका कारणले बनायो, बनाउनु पर्ने कारण के थियो समेतका चिज चट्ट देखिने गरी भावी नेपाली छोरा छोरीहरूले, भावी पुस्ताहरूले ठ्याक्क बुझ्न सक्ने गरी सन्धिहरू कहाँ छन्, महासन्धिहरू कहाँ छन्, सुगौली सन्धि कहाँ छ, गोर्खा भर्ती सम्बन्धी सन्धि कहाँ छ, के छ, यो सम्पूर्ण कुराको ठिक तरिकाले राख्यो कि राखेन? संसदले बनाएको कानुनको अभिलेख कहाँ छ, संसदीय अभिलेखालय छ कि छैन, संसदीय पुस्तकालय छ कि छैन, ती सम्पूर्ण कुराहरू कहाँ छन् भनेर हेर्ने काम, सचेत गराउने काम पनि यो समितिको हो। त्यसकारणले यो समितिले गरेको काम मसिनो छ, गहिरो छ, राष्ट्रिय महत्त्वको छ, लोकतन्त्रको निम्ति अपरिहार्य छ। त्यसैले अध्यक्ष महोदय, यो प्रतिवेदन हामीले 119 पेजको प्रतिवेदन बनायौँ, बडो गम्भीरताका पूर्वक अध्ययन गरेर, अनुगमन गरेर, राष्ट्रिय महत्त्वका सम्पूर्ण स्थलहरूमा भ्याए जति ठाउँमा जाने गर्यौँ। तर कोभिड-19 भन्ने रोगले संसारलाई नै दबदबा पार्या हुनाले हामी पनि यसबाट अछुतो रहन सकेनौँ। हामीले जति गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ। संसदको अधिवेशन भएन, संसद प्रतिनिधि सभा विघटन भयो। त्यति मात्र होइन, राजनीतिक अस्थिरता भयो। त्यति मात्र नपुगेर अहिले फेरि चाहिँ नि तेस्रो लहरको कोभिड-19 आउँछ भनेर हल्ला इत्यादिका कारण समेतले काममा प्रतिकूल प्रभाव पर्यो। अध्यक्ष महोदय, त्यसो भएको हुनाले राम्रोसँग काम गर्न जति सक्नुपर्ने थियो त्यति गरिएन। तैपनि हामीले धेरै ऐनहरू हेऱ्यौँ। शिक्षा ऐनलाई, विद्युत ऐनलाई, प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐनलाई, सहकारी ऐनलाई, जनस्वास्थ्य सेवा ऐनलाई, वातावरण संरक्षण ऐनलाई मसिनोसँग अध्ययन गऱ्यौँ। सरकारलाई निर्देशन दियौँ, अबदेखि ऐन मिचेर यस प्रकारका काम गर्नु भएन भन्यौँ। यसै गरेर हामीले रानी जमरा कुलरिया सिँचाइ आयोजना, हुलाकी राजमार्गका केही अंशहरू, सिक्टा सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनालाई थलगत रूपमा नै अध्ययन र अवलोकन गरेर राय दिएका छौँ। यसै गरी हामीले भक्तपुरको दरबार सङ्ग्रहालय, मदन पुरस्कार सङ्ग्रहालय, योगी नरहरिनाथ स्मृति पुस्तकालय, राष्ट्रिय सङ्ग्रहालय, नारायणी दरबार सङ्ग्रहालय, नेपाली सेना जङ्गी अड्डाको पुस्तकालय र पृथ्वीनारायण शाह अध्ययन केन्द्र, हनुमान ढोका सङ्ग्रहालय, पाटन सङ्ग्रहालय, लुम्बिनी स्थित भगवान गौतम बुद्धको जीवनसँग सम्बन्धित विभिन्न ऐतिहासिक पुरातात्विक स्थलहरूको अध्ययन भ्रमण गरेर त्यसको पनि ठोस ठोस प्रकारले प्रतिवेदन दिएका छौँ। अब यो प्रतिवेदन दिने, यत्रो सभा गर्ने अध्यक्ष महोदय, यत्रो समय खर्च गर्ने, यत्रा मान्यहरू लाग्ने, यत्रा काम हुने, अनि यो प्रतिवेदन चाहिँ ट्वाक्र्याक्क थन्क्याइदिने भयो भने के होला? त्यस कारणले यस्तो प्रतिवेदनलाई सरकारले गहिरोसँग अध्ययन गरोस्, मनन गरोस्, यसलाई कार्यान्वयन गरोस्। हामी फेरि अनुगमन गर्छौँ र कार्यान्वयन गरेन भने फेरि हामी सरकारले गरेन भनेर यही सदनमा आउँछौँ। यही भएको हुनाले यसरी हामीले जुन प्रकारले राष्ट्रिय गौरवका आयोजनाहरूदेखि लिएर राष्ट्रिय महत्त्वका पुरातात्विक विषयहरूलाई गम्भीरतापूर्वक अध्ययन गरिएर यस प्रकारको प्रतिवेदन दिएका छौँ। यस्तो जटिल परिस्थिति, अघि मैले व्याख्या गरेको जटिल परिस्थितिमा पनि 56-56वटा बैठक बसियो। अघि मैले घुमेका ठाउँ भनेका ठाउँहरूमा अनुगमन र निरीक्षण गरियो अनि त्यहाँ सचेत गराउने काम समेत गरियो। यी सबै काम गर्नको निम्ति हामीलाई धेरै मद्दत गर्नुहुने हाम्रा सम्माननीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, मन्त्री, मन्त्रालयका पदाधिकारीले पनि सहयोग गरेका छन्। समितिका महत्त्वपूर्ण मान्य सदस्यज्यूहरूले एकदम सक्रियताका पूर्वक काम गर्नुभएको छ। सङ्घीय संसदको महासचिव, सचिव लगायतका कार्य सबै कर्मचारीहरू, सरोकारवालाहरू, सहयोगीहरू, सञ्चारकर्मीहरू, यी सबैले महत्त्वपूर्ण सहयोग गरेको हुनाले उहाँहरू सबैलाई धन्यवाद दिँदै राष्ट्रिय सभा नियमावली 2075 को नियम 153 र नियम 159 बमोजिम दोस्रो वार्षिक प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।